देवकोटा टोल समाज समितिको आयोजनामा गत 12 तारिक फेब्रुअरीदेखि चलिरहेको विश्व शान्ति पूजाको आज समापन भएको छ। यस विश्व शान्ति पूजा खरसाङको वार्ड नम्बर 9 स्थित शाक्य कुङ्गा शेडुपलिङ मोनास्ट्रीमा सम्पन्न भएको हो। प्राप्त जानकारी अनुसार वार्ड नम्बर 9 स्थित देवकोटा टोलमा कुनै सार्वजनिक भवन नभएको र सानोतिनो कार्यहरू गर्न पनि धेरै असुविधा हुन गरेको टोलवासी बताउँछन्। यसभन्दा अघि पनि जीटीए प्रमुख कार्यपाल अनित थापाले यो क्षेत्रको भ्रमण गरेको र त्यस समय केही सहयोग पनि तिनले गरेको बताउँदै गाउँवासीले जीटीए प्रमुखप्रति धेरै आशा भरोसा राखेको अनि उनकै सहयोगमा टोलवासीले यहाँ सार्वजनिक भवन पाउने भनी बताएका छन्। सार्वजनिक भवनको कमीको कारण नै यहाँको गुम्बामा प्रत्येक शुभ कार्य सभाहरू गर्ने अनुमति प्राप्त भएकोले गाउँवासीले गुम्बाका सञ्चालकहरूप्रति आभार पनि व्यक्त गरेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नमस्ते। यो पूजा चाहिँ, पूजाको नाम चाहिँ वज्रपाणि छाना तुचुको होमको पूजा, झिन्सेक।
लस।
यो झिन्सेक अस्तिदेखि पूजा गरेर आज लास्ट झिन्सेक पूजा। अन्त हाम्रो त्यो देवकोटा टोलमा दुख बिमारहरू, के केहरू, घरमा अशान्ति, दुःख, शोक, के के हुन्छ, तिनीहरू सबै हटाउनु लागि, शान्ति हुनु लागि, सुख हुनु लागि चाहिँ त्यो पूजा चाहिँ गरेको।
नागको पूजा।
अन्त गाउँ समाजलाई अलिअलि पैसा उठाएर त्यसो भएको। अन्त त्यो अनित थापाज्यूले पनि हेल्प गर्नुभएको छ। यो
जम्मा चाहिँ हाम्रो 12 तारिक सुरु भएर 12, 13, 13 कन्टिन्यू नै भइरहेको छ है, ग्याप नभइकन।
ज्यू।
त्यसमा के अरे, आयुको पूजा, नागको पूजा, होइन, महाकाल पूजा, यो सबै गाउँको उयसको लागि हाम्रो चाहिँ यो पूजा सुरु भएको थियो।
ज्यू, ज्यू।
अनि आज चाहिँ 19 तारिक चाहिँ यसको समापन हो, होम हो।
ज्यू।
र यो 9 नम्बर वार्ड देवकोटा टोलमा हाम्रो यो पूजा हाम्रो सबै यो गाउँकै लागि, सबै राम्रोको लागि हामीले गरेको छौँ। यसमा चाहिँ अब यो पूजा गर्ने हाम्रो जब सल्लाह भयो, यहाँ आएर हामीले गऱ्यौँ है, हाम्रो गाउँको शान्ति, सबै गाउँको, सहरको सबैको लागि हामीले गर्दाखेरि चाहिँ अब विशेष त यहाँनिर अब अर्थ त चाहियो नै, धेरै अर्थ चाहियो।
ज्यू।
त्यसले गर्दा त्यसमा चाहिँ मूल अर्थ पनि हाम्रो जिटिए चेयरम्यानले पनि कतिवटा हाम्रो वार्डहरूमा सघाइ नै रहनु भएको छ।
ज्यू, ज्यू।
हाम्रो बहिनीहरूले सबैले हाम्रो गाउँबाट पनि हामीले डोनेसन कलेक्सन गरेर चाहिँ यो पूजा चाहिँ गर्न समर्थ भयौँ।